यस साला नेताहरू एक नम्बरको, एकदम दुई नम्बरको साला यो मेन पावर, एकदम नेपाली 3 करोड नेपालीको जनताको रगत चुस्ने सालाहरू, ती साला नेताहरूसँग, ती साला भ्रष्टाचारीहरूसँग, ती लाखौँको कम्पनी हुन्छ, करोडौँको कम्पनी हुन्छ उनीहरूको यार, अर्बौँको खर्बौँको कम्पनी हुन्छ, निलको कम्पनी हुन्छ, तर यार एउटा औषध दिन सक्ने कम्पनी कस्तो कम्पनी यार त्यो। एउटा कुरा गरिदिने, फेसबुकमा पुरै ब्लक गरिदिने, वाट्सएपमा पुरै ब्लक गरिदिने, अनि इमोमा पुरै ब्लक, भाइबरमा पुरै ब्लक, सबैमा ब्लक ब्लक गरिदिने, हामीलाई फालिदिने होइन। बिचरा मान्छेहरू मर्ने कारण, झुन्डिने कारण, तनाव हुने कारण, डिप्रेसन हुने कारण यही हो क्या। त्यस्तो बिमारी भई भई काम गरेर पनि मान्छेहरू एक नम्बर चुथ्या, सबजना चुथ्या, पैसा खाने र थुत्ने मात्रै हो होइन, गरिब गुरुबालाई फसाउने मात्रै हो। मान्छेको होइन रगत चुसेर पैसा खाइरहेछ। नेपालीले नेपालीले फसाउँछ यार, साला गद्दारहरू। 3 करोड नेपाली जनताले कसैले पनि केही नहोस्, 12-13 घन्टा ड्युटी गरेर, 15-16 घन्टा ड्युटी गरेर, 18 घन्टा ड्युटी गरेर मान्छेहरू के हुन्छ, त्यो एकदम थाकिन्छ नि त। तर त्यो अनुसारको पैसा हुँदैन क्या। त्यतातिर छ म यस्तो गाली गर्न मन लाग्छ कि लाखौँ लिएर आएको हुन्छ भन्छ 10,000 5,000को बिल बनाउँछ। यस्ता चुतियाहरू छ हाम्रो नेपालमा। हेलो सम्पूर्णलाई नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म के भन्न गइरहेको छु भने, आज चाहिँ म नेपालको होइन ती पापी मेन पावर होइन, अनि पछि पापी मेन पावर भयो, अनि ती पापी दलाल एक नम्बरको दलालहरू होइन, हामीलाई यहाँ के भनेर काममा पठाउँछ होइन, कस्तो भनेर काममा पठाउँछ, तर यहाँ आएर के गर्छ हामीलाई होइन। यदि हामी होइन यहाँ आएर हामी आएको 2-4 दिन नहुँदै उनीहरू हाम्रो नम्बरहरू पुरै ब्लक गरिदिने, फेसबुकमा पुरै ब्लक गरिदिने, वाट्सएपमा पुरै ब्लक गरिदिने, अनि इमोमा पुरै ब्लक, भाइबरमा पुरै ब्लक, सबैमा ब्लक ब्लक गरिदिने, हामीलाई फालिदिने होइन। उनीहरूले बस उनीहरूले नेपालबाट यहाँ मात्रै पठाउने, जुन भए पनि, जुन ठाउँमा जुन कन्ट्रीमा गए पनि। हाम्रो नेपालको मेन पावर एक नम्बरको जस्तो चुथिया छ, यस्तो चुथिया छ नेपालको मेन पावर। अनि त्यहाँ दलालहरू के एकदम पैसा खाने दलालहरू होइन। अहिले यो ठाउँमा आउनलाई म धेरै त भन्दिनँ होइन, 4 लाख घटी यो देशमा अहिले आउँदैन, कोही पनि आउँदैन, कोही पनि दलालको आफन्त भए पनि आउँदैन यो ठाउँमा होइन। अनि हामीलाई के भनेर पठाउँछ होइन, कुन काम भनेर पठाउँछ, कस्तो फेसिलिटी छ होइन, कस्तो हामीलाई यहाँको कस्तो नियम छ, कस्तो कानुन छ होइन, के भनेर नेपालबाट पठाउँछ यहाँ, तर यहाँ के हुन्छ, अनि हामीलाई के भनेर पठाउँछ, यहाँ के हुन्छ हामीले सोध्न सक्छ। मान्छेहरू बिचरा मान्छेहरू मर्ने कारण, झुन्डिने कारण, तनाव हुने कारण, डिप्रेसन हुने कारण यही हो के ओ भने जस्तो कम्पनी न फेसिलिटी दिनु, बिमारी भयो भने पैसा भयो भने आफ्नो अस्पताल जाऊ होइन, आफ्नै अस्पताल जाऊ, बिमारी भयो भने पैसा छैन बस रुममा यति सुतिराख्ने, सुतिराखे पनि फेरि आउँछ कम्पनी मान्छेहरू आउँछ, ल किन सुत्यो हामी बिमारी छौँ भन्दा पनि उनीहरू भन्छ तिमीहरू बिमारी भए पनि काम गर्ने छ। ए बाबा हामी गर्नै नसक्ने हुने गरी बिमारी भएपछि हामी के काम गर्ने, कसो काम गर्ने, हाम्रो ज्यान स्वस्थ ज्यान राम्रो भए पो हामी काम गर्ने होइन। जब हामी नै बिमारी भइसकेपछि त्यो काम गरे के अर्थ भयो। कुनै कम्पनी त बिचरा होइन, कुनै कम्पनीमा त पैसा दिँदैन क्या, त्यस्तो बिमारी भई भई काम गरेर पनि मान्छेले। यस्तो नेपालको दलाल, यस्तो दलालहरू होइन, पैसा खाने दलालहरू नेपालमा त ऊ पुरै फकाउँछ नि, यस्तो भाइ उस्तो यस्तो उस्तो होइन, सबै यस्तो उस्तो हुन्छ एकदम। हाम्रो अब सबै कामदारहरूलाई कम्पनीले राम्रो फेसिलिटी दिन्छ होइन, राम्रो गरिदिन्छ भन्छ। यहाँ आएर खोइ के गरेँ, केही पनि गरेको, मैले केही पनि दिएको छैन। यस्तो गाली गर्न मन लागेको छ मलाई होइन, हाम्रो नेपालको एजेन्टहरूलाई, एजेन्ट दलालहरू अनि मेन पावरको मान्छेहरू सबैलाई गर्नु। हाम्रो नेपालको होइन एक नम्बर चुथ्या छ, सबजना चुथ्या, पैसा खाने र थुत्ने मात्रै हो होइन, गरिब गुरुबालाई फसाउने मात्रै हो। 45,000 लिने ठाउँमा 1,45,000 लिने, 2 लाख लिने, 3 लाख लिने, 4 लाख लिने होइन। अहिले यही ठाउँमा आउन 4 लाख घटी आइपुग्दैन कोही पनि होस्, चाहे म होस्, चाहे तपाईँहरू, चाहे जोसुकै होस् होइन, 4 लाख घटी आइपुग्दैन यही ठाउँमा अहिले आयो भने। अनि अस्ति भर्खरै मेरो भेनाजु होइन, मेरो भेनाजु 4.5 लाख तिरेर आयो यही ठाउँमा, यही देशमा। 4.5 लाख भयो भने होइन महिनाको कममा पनि 50-60 हजार हुनु पऱ्यो नि यार। 4.5 लाख तिरेर त महिना 50-60 हजार हुनु पऱ्यो नि। 30,000 बज्दैन यार, 30,000 हुँदैन। यो कस्तो खालको तिनीहरूको नियम यिनीहरू। नेपालमा लोभ लालच देखाउँछ है सबैलाई, जोसुकै होस्, म होस् चाहे तपाईँहरू होस्। म भन्छु यो भिडियो यति सेयर गर्ने, भिडियोलाई यति सेयर गर्नुहोस्, यति सेयर गर्नु तपाईँहरू यो भिडियोलाई होइन।
ती दलालहरूसँग पुर्याइदिनुहोस् कि जो जसले मान्छेको होइन रगत चुसेर पैसा खाइरहेछ तिनीहरूसँग पुर्याइदिने भिडियो क्या। म पुरै आज म पुरै भन्न गइरहेको छु के होइन, हाम्रो नेपालको दलालहरू कसरी पैसा खान्छ, कसरी पैसा के गरेर पैसा खान्छ, म त्यो सब भन्ने गइरहेको छु कि। तपाईँहरूले यो भिडियो पुरै यति सेयर गर्नुहोस्। यो भिडियो ती साला नेताहरूसँग, ती साला भ्रष्टाचारीहरूसँग, ती साला गभर्मेन्टसँग भइहाल्यो, अनि ती साला के भन्छ यो एजेन्टहरूसँग क्या, मेन पावरसँग। सो होइन, मसँग धेरै यहाँ लिस्टहरू छैन, धेरै लिस्टहरू छ। यो चाहिँ मेरो आफ्नै हो। हामीलाई के गरेर पठाउँछ होइन, किन पठाउँछ, के गरेर पठाउँछ होइन, के भनेर पठाउँछ होइन, कति सेलरी भनेर पठाउँछ। यहाँ त हामीलाई कति सेलरी हुन्छ नेपालमा हुन्छ, त्यहाँ सेलरी हुँदैन होइन। उनीहरूले 1700 भन्यो भने यहाँ 1400 लाउँछ सेलरी, काम लाउँछ। नेपालमा 1000 भने 800 काम लाउँछ होइन। यस्तो चुथियाहरू छन् हाम्रो नेपालमा, यस्तो चुथियाहरू, यस्तो खतरा खतरनाक मान्छेहरू छ, खतम खतम मान्छे छ हाम्रो नेपालमा। नेपालीले नेपालीले फसाउँछ यार, यस्तो पनि हुन्छ देश, यस्तो पनि हुन्छ जिन्दगी होइन। मलाई बिचरा होइन दाजुभाइ तथा दिदीबहिनीहरू होइन, धेरै नभनौँ दिनमा होइन, दिनमा चाहिँ नभनौँ 2 दिन 3 दिन एकचोटि कल आउँछ यार, हाम्रो कम्पनी यस्तो छ भाइ, यस्तो छ दाइ होइन, यस्तो भनेर हाम्रो मलाई कल आउँछ, फोन आउँछ। कतिजनालाई म जवाफ दिने यार बिचरा यार, उनीहरू पनि एक दुई पैसा हुन्छ होइन, एक दुई पैसा हुन्छ, एक दुई पैसा हामीले कमाउँछौँ भनेर उनीहरू पनि बिचरा आएको 4 लाख 5 लाख तिरेर होइन। उनीहरूलाई त्यति तिरेर पनि तल साल हाम्रो नेपालको होइन, नेपालको एजेन्टहरू, नेपालको यो साला गद्दारहरू मलाई यति गाली गरेर मलाई चाहिँ मलाई यस्तो दिमाग तातिरहेछ कि होइन, धेरै नभए ठिक छ, अरूभन्दा नि बिमारी हुँदाखेरि चाहिँ कम्पनी हेर्नुपर्ने क्या। कतिपय मान्छेहरू मरिरहेछ होइन, मान्छेहरू मर्ने कारण त्यही हो, कम्पनी राम्रोसँग नहेर्ने होइन, कम्पनी हेर्नु पऱ्यो एक नम्बर। दुई नम्बर, हामीले नेपालमा जति तिरेको छ 4 लाख 5 लाख जति तिरेको छ त्यो पैसा हामीले धेरै नभए पनि 6 महिनामा असुल गर्नु सक्नु पऱ्यो। ल ठिक छ, 6 महिना पनि ल 7-8 महिनामा होइन, 7-8 महिनामा 4 लाख पैसा कमाउन सक्नु पऱ्यो, त्यो एउटा वातावरण मिल्न सक्नु पऱ्यो। अनि 3 नम्बरमा हामीलाई नेपालमा कस्तो कस्तो भनेर होइन, के भनेर कस्तो भनेर हामीलाई नेपालबाट विदेशमा पठाउँछ, के के लोभ लालच दिएर पठाउँछ, त्यो सबै हामीलाई मिल्नु सक्नु पऱ्यो। सो त्यही हो। यिनीहरू कुरा हाम्रो दलालहरूले के भन्छ जाने बेला, भाइ हाम्रो नेपाल जस्तै हो होइन, हाम्रो नेपाल जस्तै हो, फेसिलिटी सबै दिन्छ, आफ्नै आफ्नै जुन देशमा गए पनि आफ्नै देशको मान्छे जस्तो बनाउँछ, सबै फेसिलिटी दिन्छ, खाने बस्ने सबै, मेडिकल सबै होइन, बिमारीमा हस्पिटल सबै भन्छ। तर यहाँ आएर हस्पिटल कसैले लाँदैन। यदि हेऱ्यो भने कम्पनीले होइन, म भन्छु 100%मा 5% मात्रै रहेछ कम्पनीले, धेरै बिमारी भए पनि। बिमारी हुँदाखेरि पनि हामी रुममा सुत्दाखेरि पनि होइन, बिचरा कामै गर्न नसक्ने हुन्छ नि त, हामी त जिउ चल्दैन होइन, काम गर्न सक्दैन। त्यस्तो हुँदा पनि कम्पनीबाट मान्छे डाइरेक्ट रुममा आउँछ, रुममा आएर सर्काउँछ, ल तिमीहरू किन काम गर्न आएको होइन, तिमीहरूलाई पैसा बढी भयो भने तिमीहरू यहाँ किन आएको, पैसा कमाउन आयो कि तिमीहरू सुत्न आएको भन्छ डाइरेक्ट। ल ए बाबा, हाम्रो जिउले नै काम गर्न नसकेपछि, हामीले काम गर्न नसके, बिमारीले च्यापेपछि हामी के कसरी काम गर्ने? यो दलालहरूलाई यो म्यासेज के, हामीले कसरी काम गर्ने के, हाम्रो यहाँ हुँदै हुँदैन होइन, काम गर्न सक्दैन हामी। यस्तो यस्तो हामी होइन मर्नुजेल होइन 104 डिग्री 5 डिग्री 7 डिग्री ज्वरो आए पनि यहाँ कसैले होइन ल भनेर दिनेवाला छैन है कसैले। यस्तो चुथिया छ होइन हाम्रो नेपालको। यहाँको कस्तो हामीलाई नेपालबाट के नियम कानुन भनेर पठाउँछ, यहाँ के नियम कानुन उनीहरूले बनाउँछ होइन। यदि मैले भन्नुपर्दा होइन, मलाई म आफूले पनि ठगेको छ मान्छेहरूले होइन, म आफूले ठगेको छु क्या, मलाई यस्तो छिटो मलाई आफू ठगेको छ। सो होइन, म तपाईँहरूलाई देखाउँछु है, म आफूले ठगेको छ मान्छेहरूले। यहाँ म गर्दै हेर्दैछु, यो सब हेर्दैछु म आफूले कति सेलारी भनेर मलाई पठायो, कति सेलारी दिइरहेको छ अहिले। म यो किन राखेँ भने यो म फाल्दैन, यदि मलाई होइन केही पऱ्यो भने यही कागज बोल्छ क्या। सो त्यही हो, मलाई यहाँ कति सेलरी भनेर पठायो होइन, कति सेलरी मलाई दिइरहेछ अहिले होइन, मलाई कति के के गरिरहेछ सबै यहाँ देखाउँछ क्या। अनि एउटा कुरा हामीलाई होइन सबैलाई होइन, मलाई मात्र होइन तपाईँहरू सबैलाई के भनेर पठाउँछ यहाँ होइन, कति सेलरी भनेर पठाउँछ, तर यहाँ कति सेलरी दिन्छ।
कहिलेकाहीँ यस्तो तनाव हुन्छ कि बिचरा होइन, मलाई त गऱ्यो होइन, ठिक छ मलाई गऱ्यो, अरूलाई त्यस्तो कोही कसैले पनि नहोस् के, मलाई अरू कसै हाम्रो 3 करोड नेपाली जनतालाई कसैले पनि केही नहोस्, यस्तो के यस्तो नपरोस्, भ्रममा नपरोस् कसै पनि होइन। यहाँ कति सेलरी भनेर पठाउँछ तर हामीलाई कति दिन्छ यहाँ होइन। सो त्यही भएर म के भनेर छु भने यो साला ती दलालसँग पुर्याइदिने भिडियो यति सेयर गरिदिनुहोस् होइन, यति सेयर गरिदिनु मेरो भिडियोलाई तपाईँहरूले, किनभने म अझै बोल्ने कारण भिडियो बनाउने कारण यही कारण हो होइन। दलालहरू के भनेर गर्छ, कस्तो गर्छ, के गर्छ, कस्तो गर्छ, हाम्रो नेपालबाट के लालच, के उनीहरूले लोभ देखाएर पठाउँछ यहाँ होइन। अरे हामी त यहाँ त हामी त त्यत्तिकै त आएको होइन नि त, हामी त होइन एक छाक भए पनि दुई छाक भए पनि खाना पाउला किन भनेपछि हाम्रो बाउ आमा बच्चा बुढी होइन हुनेहरूको सबैजना होइन अलिकति राम्रोसँग खाना पाउला, राम्रोसँग लाउन पाउला भनेर यहाँ आएको हुन्छ यहाँ। यत्तिकै त मान्छे त यहाँ आएको हुँदैन नि त। यत्तिकै त म जान्छु एस गर्छु होइन, म गएर ए पुरा त्यहाँ गएर म एस गर्छु, पुरा यहाँ त्यहाँ गएर त म हिरो बन्छु भनेर कसै पनि आउँदैन नि यहाँ, दुःख गरेर आएको हुन्छ। कसैको लुटेको हुँदैन, कसैको कुटेर हुँदैन, कसैको के गरेर हुँदैन, ठगेर खाएको हुँदैन। यहाँको होइन उनीहरूको यहाँको होइन विदेशको नियम कानुन विदेशमै होला होइन, तर हाम्रो नेपाल एक नम्बर गभर्मेन्ट खत्तम छ हाम्रो नेपालको सरकार खत्तम छ एक नम्बरमा। किन छ भने, कसरी छ भने होइन, हरेक मेन पावरमा होइन सबै मेन पावर इलिगल छ, मेन पावर सबै कुनै दर्ता भए मेन पावर हुँदैन क्या। होला 100%मा 5% 10% होला दर्ता भएको मेन पावर। अहिले हजारवटा मेन पावर छ नेपालमा होइन, ती हजारवटा मेन पावरमा कममा पनि 500वटा राम्रो मेन पावर भइदियो भए धेरै नभए पनि 50% मान्छे राम्रो काम पाउने बिचरा होइन, भने जस्तो फेसिलिटी पाउँथ्यो, भने जस्तो उनीहरूलाई हुन्थ्यो क्या। बिमारी भए पनि औषधि गर्थ्यो, बिमारी भए पनि अस्पताल लान्थ्यो, बिमारी भए पनि लास्टै सधैँ सकेन भने उनीहरूले पैसा पठाएर भए पनि उपचार गर्न जा भने नेपालमा पठाउँथ्यो क्या। तर के गर्छ यहाँ, लास्टै बिमारी भए पनि रुममा सुताइदिने होइन, नहेर्ने खाना साथीहरू पनि बिचरा कति कति दिनसम्म पकाएर दिन्छ बिचरा, उनीहरू पनि कमाएको आएको हुन्छ होइन, कमाउन आएको हुन्छ। उनीहरू पनि बिचरा खाना कतिसम्म उनीहरूले बिचरा दिनभरि काम गर्ने हुन्छ, रातभरि बिचरा खाना पकाउने सुत्ने, फेरि राति कति खाना हुन्छ जम्मा त्यो जुन हामी राति खाना उभिन्छ बिहान त्यही लिएर जाने, ड्युटीमा खाने, फेरि आउने, दिनभरि होइन 12-13 घन्टा ड्युटी गरेर, 15-16 घन्टा ड्युटी गरेर, 18 घन्टा ड्युटी गरेर मान्छेहरू के हुन्छ एकदम थाकिन्छ नि त। तर त्यो अनुसारको पैसा हुँदैन क्या, त्यो अनुसारको पैसा भइदिएको भए होइन मान्छेहरू हाम्रो नेपालीहरू करोडपति हुनु भइसक्यो, 10 वर्ष 15 वर्ष 7 वर्ष 8 वर्ष 5 वर्ष नर्मली 2 वर्ष बसेको हुन्छ मान्छेहरू। खोइ त हाम्रो नेपाल सरकारले हेरेको खोइ त, अरूभन्दा हामीलाई पठाउने एजेन्ट मेन पावरले हेरेको खोइ त, मान्छे हेरेको कसैले हेर्छ भने हेर्दैन पनि यहाँ क्या। सो म तपाईँहरूलाई मैले अघि भनिरहेको थिएँ कति मेरो स्यालेरी कति मलाई भनेर पठाएछ, कति स्यालेरी हुन्छ भनेर हेरेको छु होइन। सो म सबै डिटेलमा भन्न चाहन्छु किनभने कति हुन्छ होइन। सो हामीलाई कति भनेर पठाउँछ म देखाउनु गएर चाहिँ। सो म धेरैवटा छ मेरो, किनभने धेरैवटा फाइल छ नि त उसबाट दिएँ। यहाँ कति भइरहेछ। सो म हजुरहरूलाई देखाउँछु है। सो म देखाउँछु हजुरहरूलाई कति हुन्छ होइन, के हुन्छ, कति भनेर पठाउँछ होइन, के भनेर पठाउँछ। म यो अहिले देखाउँदैन किनभने मेरो अगाडिको क्यामेराले राम्रोसँग देखिँदैन है, राम्रोसँग उल्टो देखाइरहेछ। सो म अहिले हजुरहरूलाई त्यो साइडमा लगाउँछु, यो मेरो साइडमा मेरो यो कति स्यालेरी भनेको छ, मलाई पठाएको छ, कति हुन्छ भने स्यालेरी साइड पठाउँछु। सो तपाईँले त्यहाँ हेर्नुहोस्, मैले यहाँ छ मसँग सबै लिस्टहरू छ होइन। लिस्टहरू भए पनि म के भन्न चाहन्छु भने यति मलाई होइन दिमाग यति तातिरहेको छ, म यस्तो गाली गर्न मन लागेको छ कि, यस्तो गाली गर्न मन लागेको छ मलाई होइन। पहिला पहिला मलाई म पनि नयाँ हो त्यो बेला, नयाँ नयाँमा बिचरा होइन म आउँदाखेरि हामी कहिलेकाहीँ बजारमा त्यो बेला बिचरा दाजुभाइहरूले गुनासो पकाइरहेको हुन्छ कि बिमारी हुँदा औषध नगरिदिने, बिमारी हुँदा घर जान्छ भने घर नपठाउने। लाखौँको कम्पनी हुन्छ, करोडौँको कम्पनी हुन्छ उनीहरूको यार, अर्बौँको खर्बौँको कम्पनी हुन्छ, निलको कम्पनी हुन्छ, तर यार एउटा औषध दिन सक्ने कम्पनी कस्तो कम्पनी यार त्यो एउटा कुरा।
ठिक छ, कम्पनीमा विदेशमा आउँदा विदेश उनीहरूको आफ्नै सिस्टम होला, त्यो आफ्नै ठाउँमा छ। तर हामीले भन्दा जुन हामी भाषा जान्दैन नि त, भाषा जान्दैन, भाषा जान्नेलाई पनि त्यति फेसिलिटी दिँदैन क्या। भाषा हामी जान्दैन, नयाँ नयाँ होइन, दिँदैन। तर म के भन्न गइरहेको छु भने यो साला नेताहरू एक नम्बरको, एकदम दुई नम्बरको साला यो मेन पावर, एकदम नेपाली 3 करोड नेपालीको जनताको रगत चुस्ने सालाहरू। 3 नम्बरमा एजेन्टहरू निकाल्न निकाल होइन, चारचोटि कल गर्दा पनि निकाल, एजेन्टहरू निकाल, यस्तो मान्छे यस्तो भइरहेछ, केही गर्नु पर्दैन होइन। आफ्नै घरबाट पैसा मगाएर दिन्छौँ हामीले, हामीलाई थाहा छैन, तपाईँहरूले त्यहाँबाट प्रोसेस मिलाउनुहोस्, हामी नेपाल जान्छौँ भने पनि कसरी गर्दैन कि त्यस्तो नेताहरू, त्योहरू के भन्छ यो एजेन्टहरू। मेन पावरमा कल गर्दाखेरि आज कल गर्नुहुन्छ, भोलि को नाम सुन्ने बित्तिकै कल काटिहाल्छ होइन, नाम सुन्ने बित्तिकै कल काटेर ब्लक लिस्टमा हालिहाल्छ, यस्तो हुन्छ होइन। म पनि होइन, हामी त यहाँ त यार पसिना बगाउन आएको, पैसा कमाउन आएको, हाम्रो एक दुई पैसा होला होइन, हामीलाई एक दुई पैसा, हाम्रो पनि एक दुई पैसा होला, हामीलाई पनि कुनै बेला होइन दुःख जति गरे पनि नेपालीहरूको त्यही हो कारण होइन। सो होइन, हाम्रो नेपालीहरूलाई 100%मा 10%ले 20%ले राम्रो काम पायो होला, भने जस्तो काम भने जस्तो सेलरी भने जस्तो फेसिलिटी पाएको होला, तर 80% र 90%ले पाउँदैन क्या, झुर हुन्छ। नेपालमा हामीलाई के भन्ने पढाउँछ यहाँ, बाबु होइन राम्रो एकदम हो कि भनेर एकदम पत्या खाल पढाउँछ। अनि के गर्छ होइन, कतिपय मान्छेले मोबाइल सिधो गरेर लाउँछ कि रेकर्ड गर्छ, एनआर त्यहाँबाट त्यहाँ लिक गरिदिन्छ मिडियामा भनेर, यस्ता चुतियाहरू छ कि। अनि म आफैले भन्दाखेरि म आफैले 2100 2200 सेलेरी भनेर पठाउँछ यार, पठाएर छु म आफैलाई 2200 सेलेरी, तर यहाँसम्म कति आउँछ 1700 सेलेरी आउँछ, 1700मा 100 काट्छ, 1600 आउँछ, 1600 सेलेरी गर्छ। अनि खानु पऱ्यो होइन, अनि खानु पऱ्यो, खाना 300-400 गइहाल्छ, कति 1000 1200, 1000 1200 के गर्ने? त्योभन्दा बरु गाउँमा भैँसी पाल्यो गाई पाल्यो होइन, 20-30 हजार त्यति कमाउँछ यार। हामी पनि एक दुई पैसा होला होइन, अलिकति नेपाल हुँदा अलिकति एक दुई पैसा बढी हुन्छ भनेर हामी यहाँ आएको, त्यतिखेर रहरमा त हामी आएको होइन नि त होइन। म मेरोभन्दा बिचरा अरूहरूको म गुनासो पठाउँदैछु यहाँ मेरो। म यदि हजुर नेपालीहरू यदि आउनुहुन्छ भने, म भन्छु यदि आउनुहुन्छ भने एक नम्बरको एजेन्ट, दुई नम्बरको मेन पावर, तिन नम्बरको मेन पावर ठुलो मान्छे को होइन, त्यो यदि तिनजनाको तपाईँले फोटो निकालेर राख्नुहोस् मोबाइलमा, फोटो निकाल्नुहोस्, फोटो मोबाइल निकालेर त्यो फोटो प्रिन्ट गरेर राख्नुहोस्, फोटो निकालेर राख्नु होइन, नेपालमा दुई राख्नु दिनुहोस्। अनि यदि दोबारा दुईवटा निकाल्नु छ भने एउटा नेपालमा एउटा यहाँ राख्नु कि, एउटा नेपालमा राख्नुहोस्, आमा बाबालाई आफ्नो श्रीमतीले जो हुन्छ त्यसलाई दिनुहोस्, एउटा जुन देश तपाईँ जान्छ त्यो देशमा लानुहोस्। किनभने त्यस्तो गऱ्यो भने अलि चेतिन्छ कि भनेको म भन्छु। यदि तपाईँहरूले आउनुहुन्छ भने एकदम राम्रो, एकदम भरपर्दो उसबाट के अरे मेन पावरबाट मात्र आउनुहोस्, नभए जिन्दगी हाम्रो जस्तो हुन्छ, यहाँ बेहाल हुन्छ। म भनिरहेको छु, अझै पनि मेरो भिडियोलाई प्लिज सेयर गरिदिनुहोस्, यति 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 सेयर गरिदिनुहोस् कि, यति सेयर गरिदिनुहोस्, यति सेयर गरिदिनुहोस्, 3 करोड नेपाली जनताको कानमा पुगोस् होइन, पुगोस् भनिरहेको छु। किनभने अरे यार त्यति सोच्नु पऱ्यो नि त, हाम्रो एक नम्बर गभर्मेन्टले फलो गर्दैन होइन, गभर्मेन्टले नै हेर्दैन क्या एक नम्बरमा मेन पावरले कुन मेन पावरले कति मान्छे पठायो, कुन मेन पावरले कति पैसा खायो, कुन मेन के गर्यो भनेर। अनि के भन्छ साला लाखौँ लिएर आएको हुन्छ भन्छ, 10,000 5,000को बिल बनाउँछ। यस्ता चुतियाहरू छ हाम्रो नेपालमा। 3 वर्ष 2 वर्ष बस्दा पनि ऋण छिनिँदैन क्या कुनै कुनै मान्छे बिचरा आएको ऋणै कुनै मान्छेको। म आफैले भन्दा म आफू 2 वर्ष लाग्यो ऋण तिर्ने, 4 लाख ऋण तिर्नु 2 वर्ष लाग्यो। कस्तो रहेछ यो, कस्तो कस्तो नियम कानुनबाट चलिरहेछ हाम्रो नेपालको यार। एजेन्ट भयो, मेन पावर भयो, मेन पावरको ठुल्ठुलो मान्छेहरू भयो होइन। अरूभन्दा नि यार बिमारी हुँदा त अस्पताल लानुपर्ने, उस औषधि सिटामोल के दिनुपर्ने, कुनै कम्पनीले बिचरा सिटामोल दिँदैन, आफ्नै पैसा आफ्नो खल्तीमा भयो भने अस्पताल जाऊ, अस्पताल खल्तीमा छैन भने नजाऊ होइन। अनि अर्को कुरा, तपाईँहरू विदेशमा आउनुहुन्छ भने राम्रो बुझेर हेरेर एजेन्ट मेन पावर दर्ता भएको छैन एकचोटि सोध्नुहोस्, नभए नआउनुहोस्। तपाईँ यहाँ 4 लाख तिर्नु त नेपालमा 4 लाख के बिजनेस गर्नु त? 4 लाख अर्को वर्षमा 8 लाख आइहाल्छ, त्यति भए के चाहियो तपाईँहरूलाई होइन? अहिले यति भन्नुभयो ठिक छ, जापान कोरिया अमेरिका जानेहरूलाई त त्यो उनीहरूको छुट्टै हुन्छ, तर हामी जस्तो खाडी मुलुकमा आउनेहरूलाई हुँदैन नि त, तिनीहरूको लागि पनि चाहिने त। अनि यति साला चुथियाहरू हुन्छ हाम्रो नेपालमा, के भन्नु र। म यदि हजुरहरूले चाहियो भने म यसको पार्ट 2 बनाउँछु, किनभने आज यति नै हो नेपालको दलालहरूको बारेमा। सो यति सेयर गरिदिनुहोस्, यति सेयर गरिदिनुहोस् कि ती साला नेताहरू, म भन्छु नेताहरू पनि हाम्रो नेपालको नेताहरू खत्तम, एक नम्बर गुए गोबर रहेछ। हामी पनि बरु एउटा कसरी जान्छ तिनीहरू साला र एउटा दिमाग केही छैन, आफूलाई खाना पाए, आफू हँसाउन नपाए, साला रगत चुस्न पाए भयो पुग्यो क्या तिनीहरूलाई। मेन पावरको मान्छे नि त्यो साला पागल, सब पागल पागल छ। मेन पावरको मान्छे पागल, हामीलाई पठाउने एजेन्ट सब पागल पागल छ साला। राजेन्द्र खड्कीले भन्छ नि, तँ पनि पागल म पनि पागल भन्छ, सब पागल पागल। म सबैलाई भन्दिनँ, कतिपय एजेन्टले राम्रो पनि काम गर्नु राख्नु भएछ, कतिपय मेन पावर राम्रो काम गरिरहेछ, तर नराम्रो काम गर्नेहरू हामीले कल गर्दा पनि होइन, अहिले कल गरेँ म यो ठाउँबाट तपाईँले पठाउनु भएको भने पनि त्यतिमै कल काट्छ साला। यस्तो छ हाम्रो चुतिया छ साला, यस्तो गाली गरेर मलाई यस्तो मुछार्न मलाई यार अहिले आएर बिचरा होइन दाजुभाइहरूले बिचरा आएर हप्तामा मलाई दुईचोटि कल आउँछ, दुईचोटि, एक हप्तामा दुईचोटि, भाइ मलाई यस्तो समस्या उस्तो समस्या भयो। तर म पनि के गर्ने यार, म पनि भर्खर भर्खर नयाँ आएको छु, मैले पनि के गर्ने क्या, के गर्न सक्छु, मैले के गर्न सक्दैन। त्यस्तो कल आउँछ मलाई बिचरा, कसैले रोएर फोन गर्छ, अनि कसैले गर्यो भने बिचरा 150 सही गर्यो, घर जाऊ भने सब डोनेसन गऱ्यो, उठायो होइन, नेपाल पठायो, दुई चारजनालाई पठाइसक्यो। यस्ता चुतियाहरू छ कि साला सिधै गएर घाँटी काट्नु पर्ने जस्तो कि। सो यदि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि त्यस्तै उस्तै कमेन्ट गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। म comment box every day every moment म फुल के अरे अफ गरिदिनँ, अनै हुन्छ मेरो कमेन्ट। तपाईँहरूले यति सेयर गरिदिनुहोस्। दाजुभाइ दिदीबहिनीहरूले यदि जानकारी चाहनुहुन्छ भने म यसको पार्ट 2 बनाउँछु, पार्ट 1 यो भइहाल्यो, पार्ट 2 अझ यो पनि डेन्जर बनाउँछु हुन्छ। सो नमस्ते, bye bye, see you next time, part 2 मा भेटौँ है त।